प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ बलिदानद्वारा छुटकारा। रोमी 3:25 र 26। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। छुटकारा भनेको कुनै पनि बन्धनबाट जरिवाना वा मूल्य तिरेर स्वतन्त्र गराउनु हो। बाइबल धर्मशास्त्र अनुसार मानिसहरू पापको कारणले आत्मिक र शारीरिक बन्धनमा छन्। यो बन्धनबाट छुटकारा दिनको निम्ति परमेश्वरले एउटा महान योजना बनाउनु भयो। त्यो योजना चाहिँ पवित्र र निष्खोट थुमाको बलिदान हो। पवित्र निष्खोट थुमा अरू कोही नभएर परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। प्राचीन समयमा इस्राएलीहरूलाई 430 वर्षको मिश्रको दासत्वबाट छुटकारा दिनको लागि परमेश्वरले एउटा विधि दिनुभएको थियो। त्यो चाहिँ भेडा वा बाख्राको पाठो थियो। त्यसलाई थुमा भनियो अनि यही थुमाको बलिदानद्वारा छुटकारा मिलेको थियो। यो थुमा येशू ख्रीष्टको प्रतीकको रूपमा रहेको पाइन्छ। हामी हाम्रो पापको कारण परमेश्वरबाट अलग भएका थियौँ। पापको बन्धनबाट मुक्त हुन हामीले दण्ड भोग्नु पर्ने थियौँ, मूल्य चुकाउनु पर्ने थियौँ। मूल्य चुकाउने सामर्थ्य हामी मानिस जातिमा सम्भव थिएन। यसैको निम्ति परमेश्वरको पूर्व योजना अनुरूप आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टलाई बलिदानको थुमाको रूपमा यस संसारमा पठाउनु भयो र क्रुसमा बलिदान हुनुभयो। गलाती 3:13 र 14 यसो लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। प्रिय श्रोतावृन्द, तपाईहरू जो आज यस वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँ कुनै पनि प्रकारको आत्मिक वा शारीरिक बन्धनको अवस्थामा हुनुहुन्छ भने आज तपाईँको निम्ति छुटकाराको दिन हुन सक्छ। यसको लागि मात्रै तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र उहाँलाई आफ्नो हृदयमा आउन निमन्त्रणा दिनुहोस्। तपाईँको छुटकाराको मोल स्वरूप उहाँ क्रुसमा बलिदान भइसक्नु भएको छ। अब तपाईँले कुनै मोल तिर्नु पर्दैन, विश्वास मात्र गरे पुग्छ। सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह।